अब हामी चिया बगानहरूमा पनि सुरक्षित छैनौँ। यो मन्तव्य हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता भरत तामाङले पोखेको हो। आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघले सन् 1955 को गोली काण्डमा शहीद भएका ती शहीदहरूको स्मरण गर्दै शहीद परिवारहरूलाई सम्बर्धना जनाइने कार्य गर्यो। सन् 1955 सालमा श्रमिक आन्दोलनले प्राप्त गरेको सहुलियतहरू आज चिया श्रमिकहरूले गुमाउँदै जानु परिरहेको बताउँदै तामाङले अरू के के भने, आउनुहोस् हेरौँ।
अनि आजभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि मार्गरेट सोप, मार्गरेट सोप भनेर पढिरहेको, सुनिरहेको, मार्गरेट सोपमा 55 सालमा गोलीकाण्ड भएको अरे, 6 जना शहीद भएको भनेर पढ्दै थियौँ। र कुनै दिन, कुनै न कुनै दिन यहाँ पुग्छु भन्ने एउटा इच्छा थियो। अनि अस्ति एउटा सौभाग्यवश आइपुग्नु पाएँ। तर यहाँ आउँदाखेरि चाहिँ अलिकति मनमा दुःख पनि लाग्यो कि जसले चाहिँ हाम्रो लागि, तपाईँ र हाम्रो निम्ति आफ्नो प्राणको आहुति दिएको थियो, उनीहरूको यो एउटा स्मारक चाहिँ यति यति साह्रो जीर्ण अवस्थामा देख्यौँ कि अब मनै रुने खाले। त्यो देख्दाखेरि हामीले सबै कुरोहरू यस्तो छ, यस्तो छ भनेर सबै विवरणहरू हामीले हाम्रो प्रेसिडेन्टसँग राख्दाखेरि उहाँहरूले होइन, झट्टै यसको मर्मतीको काम गर्नुपर्छ भन्ने आज मर्मत पनि भयो। र यति मात्रै होइन, आज हामीले उहाँहरूको यो स्मारकलाई मर्मत गरेर आज एउटा दुईवटा खदा लगाएर, बत्ती बालेर यतिकै उहाँहरूलाई नबिर्सौँ, किनकि उहाँहरूले आफ्नो प्राण चाहिँ हाम्रै निम्ति दिएको हो। कति त रोहिङ्ग्या पनि छिर्नु सक्ला, कति बङ्गलादेशी पनि छिर्नु सक्ला, कोही इस्लामपुरे पनि छिर्नु सक्ला। त्यहाँबाट के हुन्छ, एउटा चिया बगानमा मार्गरेट सोपमा 500 जना लेबर ल्यायो भने ती 3 जना फ्यामिली ल्याएर आयो भने कति हुन्छ? 1500। उनीहरू 1500 हुन्छ, त्यहाँबाट हामी 1200 हुन्छौँ, हामी माइनोरिटीमा आइपुग्छौँ। त्यहाँबाट एउटै मात्रै सुरक्षित, कम्ती पैसा भए पनि एकदमै सुरक्षित भनेको चाहिँ हामी चिया बगानमा थियौँ। अब यहाँ पनि हामी 15 वर्ष पछाडि सुरक्षित रहँदैनौँ, किनकि हरेक चिया बगानमा 1500 चाहिँ तलबाट आउँछ, जससँग भाषा मिल्दैन, जाति मिल्दैन, संस्कृति मिल्दैन, केही पनि नमिल्नेहरू ल्याएर आउँछ। त्यहाँबाट कहाँ राख्छ भन्नुहोस् त? अस्ति रिज्युम गरेको जमिनमा राख्छ नि। 5 डिसिमल त हामीलाई एकदम उसले कानुनी हिसाबमा दिएको हुन्छ। अनि हामीले त्यति बेला प्रोटेस्ट गऱ्यौँ भने पनि कानुनी हिसाबमै जान्छ उनीहरू पनि कि तिम्रो त 5 डिसिमल मात्रै हो नि, रहेको त सरकारी जमिन हो भन्छ, सरकारी जमिनमा राख्छ होइन। त्यति बेला हामीले विरोध गर्नु पनि सक्दैनौँ। त्यो दिनहरू नजिक आउँदैछ। त्यसर्थ म चाहिँ भन्छु, म जहिले पनि कुनै नेता होइन, म एकजना मजदुर फ्यामिलीबाट आएको, म पनि चियापत्ती टिपेको मान्छे हो। मैले कमानमा नाम नभए पनि मैले बिघा त टिपेको नि त, दुःख त देखेको छु नि मैले पनि, टोकरी भिरेकै हो। नाम्लो कसरी लगाउनुपर्छ, टोकरीमा छाता कसरी लाउँछ मलाई पनि थाहा छ नि त, होइन? त्यही भएर म चाहिँ भन्छु, फेरि त्यो दिनहरू फर्केर नआओस्। आउनै आँटेको छ, 10-15 वर्ष मात्रै हो, छिट्टै बित्छ यति त, कति समय लाग्दैन हेर्नु।